प्रहरीले ललितपुरको भारतीय नागरिकले भाडामा लिएको एक घरमा खान तलासी गर्दा 50 लाख नगद र झन्डै 170 ग्राम सुनसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 जना भारतीय र 2 जना नेपाली नागरिक रहेका छन्। उनीहरूलाई ललितपुर महानगरपालिका वडा नम्बर 14 मा रहेको निर्माणाधीन घरमा शङ्कास्पद कारोबार भइरहेको सूचनाका आधारमा खान तलासी गर्दा उक्त धातु रकमसहित भेटिएको हो। प्रहरी वृत्त 7 पटको टोलीले भारत महाराष्ट्र प्रदेश ललितपुर तालसेखेल बस्ने 28 वर्षका युवराज विभूति, सोही स्थानका विक्रम यलबर, अभिषेक विभूति तथा भक्तपुर सूर्यविनायक बिरुवा बस्ने सिद्धान्त चौलागाई र ललितपुर महालक्ष्मी 8 बस्ने यशवन्त सुनुवारलाई पक्राउ गरेको हो। उनीहरूसँगै सुन जस्तो देखिने पहिलो धातु 169.970 ग्राम, चाँदी जस्तो देखिने धातु 247.250 ग्राम, डिजिटल ताराजु एक थान तथा विभिन्न कम्पनीका मोबाइल 7 थान पनि प्रहरीले बरामद गरेको छ। साथै हार्ड डिस्क, मिक कार्ड तथा बैंकिङ भाउचरसहित 50,04,000 नगद र सुन पगाल्ने मेसिन बरामद गरेको प्रहरीले जनाएको छ।